नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। निर्मला हत्या प्रकरणमा पक्राउ परेका भारतीय नागरिक अलि हसन रिहा। डीएनए नमिलेपछि छुटेका हसनलाई माघ 20 मा उपस्थित हुन कञ्चनपुर प्रशासनको आदेश। चिसो बढेसँगै पर्सामा रुघाखोकी र निमोनियाका बिरामी बढे। नारायणी अस्पतालमा बिरामीको चाप, बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित। कर्णाली प्रदेशमा 18 वर्षमाथिका 41% जनसङ्ख्यालाई कोभिड विरुद्धको पूर्ण मात्रा खोप। वैशाखसम्म लक्षित वर्गका सबैलाई खोप लगाउने दाबी। र सरकारले 80% प्रिमियम सहयोग गर्दा पनि 5 थरका किसान कृषि बिमामा भएनन् आकर्षित। किसानलाई जानकारी दिन कार्यक्रम नै छैनन्। अब न्युज विस्तारमा। कञ्चनपुरकी निर्मला पन्तको हत्या प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका एक भारतीय नागरिक धरोटीमा रिहा भएका छन्। पन्तको हत्यामा संलग्न भएको आशंकामा पक्राउ परेका भारत पिलीभितका 21 वर्षीय अलि हसन धरोटीमा रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालयले उनलाई माघ 20 गते हाजिर हुने गरी रिहा गरेको हो। गत मङ्सिर 25 गते कञ्चनपुरको कालगौडीबाट उनीसँगै पक्राउ परेका पप्पू खान भन्ने भोलिपल्टै रिहा भएका थिए। निर्मला हत्या प्रकरणमा हसनमाथि अनुसन्धान गरेको कञ्चनपुर प्रहरीले उनको डीएनए नमिलेपछि रिहा गरेको हो। त्यस अलावा हसनमाथि अभद्र व्यवहार गरेको आरोपमा पनि अनुसन्धान गरिएको थियो। तराईमा चिसोसँगै पर्साको नारायणी अस्पतालमा रुघाखोकी र निमोनियाका बिरामी बढेका छन्। बाक्लो हुसु र शीतलहरले चिसो बढाएपछि बालबालिका तथा ज्येष्ठ नागरिक बढी प्रभावित बनेका छन्। चिसोका कारण ज्येष्ठ नागरिक तथा बालबालिकामा विभिन्न प्रकारका मौसमी रोग देखा परेका छन्। नारायणी अस्पतालमा रुघाखोकी, पक्षघात, दम, निमोनिया, प्रेसर लगायत मौसमी रोगका बिरामीको चाप बढेको डाक्टर दीपक चौरसियाले बताए।
मेन सिभिए भएको मान्छे पेसेन्टहरू धेरै आइरहेछ, बिपी हाई भइदिरहेछ। अनि बच्चाहरूमा तपाईँको कोल्ड डायरिया, किनभने कि अब खानपिन पनि अलि राम्रो भइरहेको छैन बच्चाहरूलाई, अनि उसले अनि सरसफाइ पनि मेन्टेन भइरहेको छैन, गर्मीभन्दा पनि धेरै नै छ।
साना बालबालिकामा निमोनिया, कोल्ड डायरिया, ज्वरो, खोकी लगायतको मौसमी फ्लू देखा परेको छ। बालबालिकामा डिहाइड्रेसन अर्थात् शरीरमा पानीको कमीले हुने समस्या पनि बढ्दै गएको बालरोग विशेषज्ञ डाक्टर नूर देवानले बताए। ग्यास सिलिन्डर विस्फोट हुँदा झापामा एकजनाको मृत्यु भएको छ। विस्फोटमा परी 12 जना घाइते भएका छन्। मेचीनगर नगरपालिका 7 पिपल चोक स्थित केशव पाठकको घरमा बुधबार राति 9:30 बजे आगलागीसँगै ग्यास विस्फोट भएको हो। आगो निभाउन प्रयास भइरहेका बेला कोठामा रहेको ग्यास सिलिन्डर विस्फोट भएको प्रहरीले जनाएको छ। सिलिन्डर विस्फोट हुँदा मेचीनगर 8 का 45 वर्षीय शारद राजवंशीको मृत्यु भएको छ। उनी आगो निभाउन सहयोग गर्न गएका थिए। विस्फोटमा परी घाइते भएका उनलाई उपचारका लागि एन्जल मेडिकल धुलाबारी पुर्याए लगतै मृत्यु भएको थियो। घाइते 12 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घरमा लागेको आगो एक घण्टापछि निभाइएको थियो। कर्णाली प्रदेशमा 41% लक्षित वर्गले कोरोना विरुद्धको पहिलो र दोस्रो खोप लगाएका छन्। प्रदेश स्वास्थ्य सेवा निर्देशनालयको तथ्याङ्क अनुसार 18 वर्षमाथिका 12 लाख मध्ये 7,63,000ले पहिलो खोप र 4,90,000ले दुवै मात्रा खोप लगाएका हुन्। कर्णाली प्रदेशमा हाल छैटौं चरण अन्तर्गतको खोप अभियान चलिरहेको छ। प्रदेश खोप समन्वय समिति, जिल्ला खोप समन्वय समिति र स्थानीय तहमा खोप समन्वय समिति मार्फत खोप अभियान सञ्चालन भइरहेको छ।
प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ हाम्रो 12 लाख टार्गेट पपुलेसन थियो जुन खोप लगाउनु पर्ने 18 वर्षभन्दा माथिको जनसङ्ख्या थियो भने पछिल्लो तथ्याङ्कमा चाहिँ हाम्रो 7 लाख भन्दा बढी व्यक्तिले चाहिँ खोप लगाइसकेको तथ्याङ्क हामी कहाँ आएको छ र पूर्ण खोप लगाउने चाहिँ अहिले पनि 4.25 लाखको हाराहारीमा चाहिँ 4.25 लाख पपुलेसनलाई पूर्ण खोप लगाएको छ। अब सरसर्ती हेर्दाखेरि चाहिँ अहिले यो हेर्दाखेरि चाहिँ हाम्रो 60% भन्दा बढी नागरिकले चाहिँ कुनै न कुनै खोप लगाएको देखिएको छ भने 42% चाहिँ पूर्ण खोप लगाएको नागरिकको तथ्याङ्क छ।
सङ्घीय सरकारले वैशाख मसान्तसम्म लक्षित वर्गका 100% नागरिकलाई खोप लगाउने लक्ष्य लिएको छ। सोही अनुसार कर्णाली प्रदेशमा पनि खोप अभियानलाई तीव्रता दिइएको छ। चितवनको कालिका नगरपालिका वडा नम्बर 10 को छेरेबाङ गाउँमा खानेपानीको हाहाकार छ। गाउँदेखि 2 किलोमिटर माथि पहाडको खोजमा रहेको मुहान र पाइप एक वर्ष अघि आएको बाढी र पहिरोले भत्काएपछि गाउँमा पानीको हाहाकार भएको हो। नगरपालिकाभित्र भएर पनि विकट पहाडी गाउँ रहेका कारण विकासका अन्य पूर्वाधार समेत पुग्न नसक्दा यहाँका स्थानीयहरू ठूलो पीडामा छन्।
पानीको अभाव भएपछि छेरेवाङवासी घन्टौं लगाएर गाग्रोमा पानी बोकेर खान बाध्य छन्। वर्ष दिनदेखि समस्या समाधान हुन नसक्दा उनीहरूको दिनचर्या झन जटिल बनेको छ।
लगभग हाम्रो खानेपानीको मुहान यहाँबाट हाम्रो गाउँबाट 3-4 किलोमिटर पर छ। अब हामीले खानेपानीले धेरै दुःख समस्या झेलिराख्नु परेको छ।
अभाव र विपन्नतामा बाँचिरहेका छेरेवाङवासीलाई पानीको अभावले थप पीडा दिएको छ। चरम गरिबीमा रहेका उनीहरू 6 महिना कोदो र मकैको भरमा हुन्छन्। बाँकी 6 महिना खाने कुनै अन्न हुँदैन। पिउने पानी नै नभइरहेका बेला अन्नबाली उत्पादन झनै टाढाको कुरा बनेको छ। राष्ट्रिय आधारभूत विद्यालयका बालबालिका समेत पिउने पानीका लागि तडपिरहेका हुन्छन्। भूकम्पले भत्किएको विद्यालय पुनर्निर्माण गरिए पनि पानीको समस्या समाधानमा कसैले चासो देखाएको छैन।
अब यसको समस्या, मेन समस्या भनेको खानेपानीको समस्या थियो सर। हेर्नु, अब यो धाराहरू बनेको छ, यहाँ फिल्टर सहितको व्यवस्था थियो, अनि पानी छैन। हामीले दैनिकी हाम्रो परिचरलाई, कार्यालय सहयोगीलाई बोकाएर पानी खुवाउने काम बालबच्चालाई गरिरहेको छ। खाजाको व्यवस्था छ, खाजाको लागि पनि त्यही छ। अति आवश्यकता भनेको खानेपानीको छ सर यहाँ।
कालिका नगरपालिका वडा नम्बर 10 का अध्यक्ष दिलबहादुर गुरुङ पनि ओडाले मात्र पानीका लागि केही गर्न नसक्ने बताउँछन्। सबै विकट भएकाले विकास गर्न पनि समस्या भएको उनले बताए। नगरपालिकाले खानेपानीको प्रबन्ध गरिदिएको भए पनि बाढी र पहिरोका कारण पाइपलाइन र मुहानमा क्षति पुग्दा छेरेवाङ गाउँमा समस्या भएको हो। विपन्न चेपाङ समुदायलाई जाडोमा झनै समस्या छ।
पानीको स्रोतहरू पनि नभएको कारणले खेती त्यति राम्रो चाहिँ अब आकाशे पानीको भरमा चाहिँ अब खेतीबाली लगाउनु पर्ने भएको हुनाले अब यहाँ अलिक पर्याप्त मात्रामा अब अन्नबाली पनि नफल्ने भएको हुनाले खानपिनमा पनि अलिकति समस्या छ।
नगरपालिका भएर पनि निकै विकट रहेको यो ठाउँमा पुग्ने व्यवस्थित सडक समेत छैन। 501 घरधुरी रहेको कालिका नगरपालिका वडा नम्बर 10 छेरेवाङमा चेपाङ जातिको बाहुल्य छ। ग्यालेक्सी फोकेका लागि चितवनको छेरेवाङबाट प्रकाश सिगदेलको रिपोर्ट।
पाँचथरमा अझै पनि कृषि क्षेत्रमा बिमा गर्नुपर्छ भन्ने चेतनाको विकास हुन सकेको छैन। क्षतिको जोखिम हस्तान्तरणका लागि बिमा आवश्यक छ भन्ने जानकारी नहुँदा विपदमा परेर पशुधन तथा बालीमा क्षति पुगे आफै सहनुपर्ने बाध्यता कायमै छ। सरकारले 80% प्रिमियम सहयोग गर्दा पनि किसान बिमा गराउनेतर्फ आकर्षित भएका छैनन्।
कार्तिकमा परेको वर्षापछि आएको पहिरोमा परेर पाँचथरको मेक्लाजुङ गाउँपालिकामा कृषि र पशुधनतर्फ मात्रै 4,29,86,500 रुपियाँ बराबरको क्षति भयो। पशुधनतर्फ एक दुईजनाले बिमा गरेका भए पनि कृषितर्फ कसैले पनि बिमा गरेका थिएनन्। पहिरोले खेतबारीमा लगाएको अन्नबाली र फलफुल मात्रै क्षति भएन, खेतबारी नै भिरमा परिणत भयो। तर बिमा नगरेका कारण किसानसँग क्षति सहनुको विकल्प रहेन। न राज्यले सहयोग गर्छ न त बिमा छ। सोही विपदमा परेका फाल्गुनन्द गाउँपालिकाका कृषकको पनि अवस्था उस्तै छ। गाउँपालिकामा कृषितर्फ मात्रै 70 लाख बराबरको क्षति भयो भने पशुधनतर्फ 30 लाख भन्दा बढीको क्षति भयो। तर किसानलाई कतैबाट राहत मिलेन।
अहिले चाहिँ राहत हुन्छ भनेर अहिले मात्रै फेरि हामी पस्ताउँदैछौँ नि। पहिले त हामीलाई थाहा भएन यसरी इन्सुरेन्स गर्नुपर्छ भनेर थाहा पनि थिएन, फेरि यस्तो उ पनि भएन। हामीले दुःख गरेरै आफ्नै गाईहरू अब जोडजाम गरेर यस्तो अगाडि बढ्ने कोसिस चाहिँ गर्दैथ्यौँ। अब उपरवालाले नै भनौँ न, भगवान्हरूले होला, दैवी दशाले नै यस्तो अब हाम्रो त नोक्सान बनाउँदै गयो। अब के गरेर फेरि यस्तै जोडजाम बनाउने भनेर सोच चाहिँ पुऱ्याउँदै अब गर्दैछौँ।
मेक्लाजुङ र फाल्गुनन्द गाउँपालिका मात्र होइन, जिल्लाभर उही स्थिति छ। एक दुईजनाले पशुधनको बिमा गरे पनि कृषितर्फ कसैको ध्यान गएको छैन। ग्रामीण क्षेत्रमा बिमाबारे जानकारी समेत नहुँदा धेरै कृषकले क्षति बिहोरिरहेका छन्।
विगतमा क्षति बिहोरेका किसानले भने अहिले बिमा गर्न थालेका छन्।
हामीले चाहिँ यो विगत 18 महिनादेखि यहाँ बाख्रा पालन गरिरहेका छौँ। सुरुमा लोकल बाख्राहरू नै थियो, त्यस पछाडि ब्रिडको लागि बोयर बोकाहरू ल्याएर सुरु गरियो। त्यसरी गर्दै जाँदाखेरि चाहिँ हाम्रो यहाँ दुई चारवटा माउहरू, राम्रो राम्रो माउहरू मर्यो। अब मरेपछि त्यति बेर हाम्रो इन्सुरेन्सहरू केही पनि थिएन, क्षति भयो। त्यस पछाडि चाहिँ इन्सुरेन्स गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भएर अनि अहिले चाहिँ हामीले सबै बाख्राहरूको इन्सुरेन्स गरेका छौँ।
फिदिमकी हरिमाया आचार्यलाई बिमाको स्वाद राम्रोसँग थाहा छ। एउटा गाई पालेर नै मनग्गे आम्दानी गरिरहेकी उनले 2 वर्षअघि गाई मरेपछि पाएको बिमा रकमले अर्को गाई किन्न सहयोग भएको सम्झँदा पनि खुसी लाग्छ।
राम्रो गाई पालेको थियो, त्यो चाहिँ 2075 साल साउनमा उभिएको उभियै भयो एक महिना जति। त्यस पछाडि बस्यो, पसारिएपछि भदौमा त्यसको निधन भयो। अनि त्यो पछाडि मैले अर्को किनेर ल्याएँ, त्यसलाई पनि बिमा गरेको थियो, केही राहत पाएँ। त्यसैले अहिलेको गाई किनेर ल्याएर अहिले पनि मैले बिमा गरेकी छु। अब केही यसमा पनि राहत पाइन्छ कि भन्ने आश राखेकी छु।
किसानमा चेतना पुर्याउने काम स्थानीय सरकारको प्राथमिकतामा परेको छैन। औपचारिकताका लागि बिमा गर्न सुझाउन बाहेक त्यसको फाइदाका बारेमा जानकारी दिने काम कमै भएको छ। त्यसैले पनि जिल्लामा बालीतर्फ बिमाको अवस्था शून्य प्राय छ।
त्यति हुँदाहुँदै पनि अब त्यो किसानहरूमा कस्तो खालको चाहिँ एउटा अहिलेसम्म चेतनाको विकास हुन सकेको छैन भने मैले 1000 रुपियाँ पैसा तिरेपछि केही पाउनु पर्यो नि त, मेरो 1000 त त्यसै गयो, फेरि अर्को वर्ष पनि तिर्नु पर्यो त्यसै गयो भन्ने खालको उहाँहरूले त्यसले चाहिँ थोरै पैसाले ठुलो चाहिँ जोखिम उठाछ भन्ने नबुझेर पनि अथवा त्यो त्यस्तो खालको चाहिँ एउटा चेतना अलिक कमै भएको होला सायद कम बिमा भइरहेको पाइन्छ।
बिमाको प्रभावकारी कार्यान्वयन हुने हो भने धेरै किसान व्यावसायिक पनि बन्न सक्छन्। जोखिम हस्तान्तरण गरी किसानका गतिविधिलाई सहज बनाउन मुख्यतः स्थानीय तहले तदारुकता देखाउन जरुरी छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
बागमती प्रदेशको दुग्ध विकास बोर्डले किसानले पाउने गरी दुधको मूल्य बढाउने तयारी गरेको छ। 3 वर्षदेखि दुधको मूल्य समायोजन नभएको भन्दै बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ बढाउने तयारी गरेको हो। हेटौडामा सरकारवाला सहित बसेको बोर्ड बैठकले 15 दिनभित्र किसानलाई राहत पुग्ने गरी दुधको मूल्यमा 10 रुपियाँ वृद्धि गर्न केन्द्र सरकारलाई आग्रह गर्ने निर्णय गरेको हो। केन्द्र सरकारले मूल्य वृद्धिको निर्णय नगरेमा 15 दिनपछि बागमती प्रदेशमा लागू हुने गरी लिटरमा 10 रुपियाँको दरले दुधको मूल्य बढाउने निर्णय गरिने प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष टीका बल्लभ सापकोटाले जानकारी दिए।
गाई भैँसी पाल्ने किसानहरूको निमित्त त्यसका दाना, भुटो, पराल लगायतका सामानहरूको मूल्य 30-40% भन्दा बढी वृद्धि भइरहेको अवस्थामा पनि दुधको मूल्य वृद्धि नभएको हुनाले किसानहरूबाट पनि व्यापक माग आइरहेको, किसानहरू पलायन हुने अवस्था रहेको हुनाले खास गरेर निर्वाहमुखी किसानहरू होइन, साना किसानहरू यसबाट पलायन हुँदै गएको नेपालमा अवस्था, ती साना किसानहरूलाई कसरी जोगाउने भन्दाखेरि कम्तीमा अहिले राहत स्वरूप दैनिक के अरे लिटरमा 10 रुपियाँ मूल्य वृद्धि गर्नुपर्छ। र यो कुरा हामीले आज हाम्रो बैठकबाट, प्रदेश दुग्ध विकास बोर्डको बैठकबाट हामीले निर्णय गरेका छौँ।
अहिले बागमतीका किसानले गाईको दुधमा 40 देखि 45 र भैँसीको दुधमा 55 देखि 60 रुपियाँ लिँदै आएका छन्। किसानले पाएको मूल्य र उपभोक्ताले तिरेको मूल्यमा प्रति लिटर 23 देखि 25 रुपियाँ फरक परेपछि बोर्डले अन्तर कम गर्न पनि पहल थाल्ने बताएको छ। नवलपुरको हुप्सेकोट गाउँपालिका 5 बागखोरका पहिरो पीडित हिउँदको कठ्याङ्ग्रिदो जाडोमा त्रिपालको भरमा रात काट्न बाध्य छन्। पुसको मुटु हल्लिने चिसोमा त्रिपाल मुनि बसिरहेका उनीहरूका लागि कतैबाट सहयोग छैन। जसोतसो गर्मीयाम कटाएका उनीहरू जाडो कसरी कटाउने चिन्तामा छन्।
हुप्सेकोट गाउँपालिकाको बागखोरका 18 घर परिवार अहिले शीतलहरबाट प्रताडित छन्। पुसको चिसो छेक्ने उनीहरूसँग न घर छ न त लत्ता कपडा नै। साउने 1 गते आएको पहिरोबाट विस्थापित भएका उनीहरूले उचित बसोबासका लागि आग्रह गर्दै आएका छन्। तर स्थानीय तहसहित तिनै तहका सरकारले चासो नदेखाउँदा उनीहरू हिउँदको कठ्याङ्ग्रिँदो चिसोमा त्रिपाल मुनि बस्न बाध्य छन्।
पीडित परिवारले पुसको चिसो सिरेटो र शीतलहर त्रिपाल मुनि बसेर झेलिरहेका छन्।
जाडोमा त्यही त हो, अब भित्र सुत्दा शीत पर्ने पानी जस्तै, अब के गर्ने। कम्बल छ अलि छोटो छोटो, त्यो कम्बल फेरि अब धेरै जाडोलाई एकपल्ट बालेर ओढेपछि अब त्यस्तै हो।
जाडो भएको छ नानी, जाडो भएको छ, शीत पनि चुहेछ, टेप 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 आउँछ। अर्कोले दिएर मुढा टापेर बस्छ हामी। दुःख छ नानी, कसो गर्ने कुन्नि।
साउनमा निरन्तरको वर्षासँगैको पहिरोले बसेको गाउँ नै चिरा पर्न थालेपछि प्रहरीले उनीहरूको उद्धार गरेको थियो। हाल उनीहरू बेलुवाको खोला छेउको बस पार्क निर्माण स्थलमा बसेका छन्। 18 घर परिवारका 128 जना ओत लाग्ने घर र जाय जेठा पहिरोमा परेपछि त्रिपालको सहारामा छन्। पहिरो प्रभावित परिवारलाई जुके पानीको शिवालय सामुदायिक वनसँग जोडिएको सार्वजनिक जग्गामा टिनको अस्थायी टहरा निर्माण गरेर व्यवस्थापन गर्ने काम सुरु गरिएको हुप्सेकोट गाउँपालिकाले जनाएको छ। तर उनीहरूका लागि अस्थायी थातबास कहिले तयार हुन्छ थाहा छैन।
उहाँहरूको अस्थायी व्यवस्थापन गर्नुपर्ने दायित्व स्थानीय सरकारको पनि हो। हामी त्यो कामको लागि प्रतिबद्ध पनि छौँ र काम गर्दै पनि छौँ। उहाँहरूलाई अहिले हुप्सेकोट गाउँपालिकाको वार्ड नम्बर 1 नजिकै रहेको खाली जग्गामा अस्थायी टहरा निर्माण गरेर उहाँहरूलाई त्यहाँ व्यवस्थापन गर्ने प्रक्रियामै हामी छौँ।
पहिरो प्रभावितलाई हिउँद नलाग्दै जुके पानीमा अस्थायी बसोबासको व्यवस्था मिलाउने भनिए पनि स्थानीय तहको ढिला सुस्तीले पुस बित्न लाग्दा पनि सम्भव भएको छैन। पीडितले 6 महिनादेखि तनाव झेलिरहँदा हुप्सेकोट गाउँपालिकाको कामको गति भने निकै सुस्त छ। ग्यालेक्सी 4K लागि नवलपुरबाट यामु कुमालको रिपोर्ट।
कुन पार्टीको नेताबाट शिलान्यास गराउने भन्ने विवाद बढेपछि नेपाल बाल संगठन उदयपुरको भवन निर्माणमा ढिलाइ भएको छ। त्रियुगा नगरपालिका बोक्से स्थित बाल मन्दिर माध्यमिक विद्यालय परिसरमा भारत सरकारको सहयोगमा नयाँ भवन निर्माण प्रक्रिया अघि बढेको थियो। भवन बनाउने विषयमा विवाद नरहे पनि शिलान्यास गराउने विषयले विवाद बढेको हो। नेपाली काङ्ग्रेस र नेकपा एमालेमा आबद्ध पदाधिकारीले आफ्नो पार्टीका नेता ल्याएर शिलान्यास गराउन खोज्दा बढेको विवादका कारण भवन निर्माणमा नै ढिलाइ भएको छ।
नेपाल सरकार मार्फत भारतीय राजदूतावासलाई अनुरोध गऱ्यौँ र भारतीय राजदूतावासबाट हामीलाई अहिले डाक्टर नारायण खड्काको पहलमा एउटा भवनको कार्यक्रम आयो। स्थानीय सरकार त्रियुगा नगरपालिकाले पनि 20% त्यसमा लागत सहभागिता बेहोर्ने गरी कमिटमेन्ट गर्यो। यसरी सबैको सहयोग हुँदाहुँदै पनि बिचबिचमा अवरोध आए तापनि अन्तिममा आएर भवन अगाडि बढाउने ठेक्का समेत स्वीकृत भइसकेको अवस्थामा अब अहिले शिलान्यासको विषयलाई लिएर भवनको बारेमा यो जाम हुने विषय अत्यन्तै दुःखदायी छ।
नेपाल बाल संगठनले भने शिलान्यासको विषय आफूहरूको जिम्मामा रहेको भए पनि त्रियुगा नगरपालिकाले त्यसको कार्यान्वयनमा असहयोग गर्न खोजेपछि विवाद भएको बताएको छ।
शिलान्यास भवनमा विवाद होइन, किनभने यो चाहिँ त्रियुगा नगरपालिका, नेपाल बाल सङ्गठन र बाल मन्दिर महावि स्कुल र वडा अध्यक्ष सहितको हाम्रो एउटा चार पक्षीय सम्झौता भएको छ। त्यो सम्झौतामा बकाइदा 12 बुँदे सम्झौता छ। त्यो बकाइदामा बकाइदा चाहिँ शिलान्यासको कुरा चाहिँ बाल सङ्गठनले गर्ने लगायतका सबै कुराहरू समेटेको छ र शिलान्यास मात्रै विवाद होइन, यहाँ अरू कुराहरूमा पनि विवाद छ। त्यो 12 बुँदेलाई कार्यान्वयन नगरेको हुनाले गर्दाखेरि 12 बुँदेको विपक्षमा चाहिँ कार्यान्वयन नगरिकन विपक्षमा चाहिँ सर्वदलीय बैठक बोलाएको हुनाले गर्दा मैले चाहिँ 12 बुँदेलाई कार्यान्वयन गर्नुपर्छ।
भारतीय राजदूतावासको 3,49,86,000 लागतमा नयाँ भवन निर्माण प्रक्रिया अघि बढाइएको थियो। विद्यालय भवन निर्माणका लागि थापा निर्माण सेवा मन्थलीले जिम्मा लिएको भए पनि शिलान्यास विवादले निर्माणमा 3 महिना ढिलाइ भइसकेको छ। इलाम घुम्न जाने पर्यटकले घर फर्कदा कोसेलीको रूपमा प्राय ललिपप लिएर फर्कन्छन्। दुधबाट बन्ने यो मिठाई निकै लोकप्रिय छ। ललिपपको बजार बढ्दै जाँदा यसको उत्पादनमा लाग्नेहरूको संख्या पनि बढ्दै गएको छ। सानो लगानीबाट सुरु गरिएका इलामका ललिपप उद्योगमा धेरैले रोजगारी समेत पाएका छन्।
इलाम तिल्केनीकी दिपा गुरुङ अचेल निकै व्यस्त हुन्छन्। 8 वर्षअघि उनले स्थापना गरेको ग्रिन सिटी ललिपप उद्योगमा अहिले 46 जना कामदार छन्।
बिहान 4 बजेदेखि राति अबेरसम्म उनी काममै व्यस्त रहन्छन्। उनको उद्योगमा ललिपप र बम्बैसन बन्ने गर्छ। इलाममा मात्र सीमित ललिपप र बम्बैसन हिजोआज काठमाडौँसम्म पुग्ने गरेको छ। 6 जनाबाट सुरु भएको उनको उद्योगमा अहिले 40 जना महिला दैनिक काम गर्छन्।
लकडाउनभन्दा अगाडि चाहिँ 40 जना थिए होइन। लकडाउनले अलिकति बिचमा अलिकति क्षति पुर्यायो, तर त्यस पछाडि पनि अहिले राम्रै छ। अहिले चाहिँ 43 जना दिदीबहिनीहरूले काम पाइरहनु भएको छ, महिलाहरूले। 3 जना चाहिँ पुरुषहरूले।
5 लाखबाट सुरु भएको उनको उद्योगले अहिले वार्षिक 35 लाखसम्म कमाई गर्दै आएको छ। इलाम बजार नजिकै रहेको अर्को ललिपप उद्योगले पनि धेरै महिलालाई रोजगारी दिएको छ। सुषमा राईले सञ्चालन गरेको इलामेली ललिपप उद्योगले 43 जना महिलालाई दैनिक रोजगारी दिएको छ। 12 घण्टासम्म उनीहरू काममा व्यस्त रहन्छन्। यो उद्योगमा ललिपप, बम्बैसन, छुर्पी, घिउ लगायतका परिकार बन्ने गरेको छ।
हाम्रोमा चाहिँ ललिपप, बम्बैसन, छुर्पी, घिउ बन्छ। यहाँ अहिले कामदार 34 जना हुन्छ। उहाँहरू बनाउने काम गर्नुहुन्छ, कसैले कसैले प्याकेजिङ गर्ने काम गर्नुहुन्छ। बिहान 7 बजीदेखि बेलुका 8 बजी 7:30सम्म गर्नुहुन्छ।
दुधबाट खुवा तयार पारेपछि ललिपप बनाइन्छ। मिठाईका परिकारमा लेबल लगाउने, स्टिकर टाँस्ने, प्याकेजिङ गर्ने लगायतका काममा महिला खटिन्छन्।
यहाँनिर चाहिँ हामीले मिठाईको तिन चारवटा आइटम छ। त्यसमा चाहिँ हामी बिहान आउनुपर्छ, अनि आएर चाहिँ हामी मिठाई मेसिनबाट निस्केपछि अनि हामीले बनाउनुपर्छ, बेल्नुपर्छ, अनि कसैलाई फर्मामा हालेर त्यसको साइज अनुसारको बनाउनुपर्छ। आइटम आइटमको हुन्छ। सिजनमा चाहिँ हामीले बिहान 8 बजी 7 बजीदेखि गर्छौँ, बेलुका हामी 8 बजीसम्म बस्छौँ।
इलामका ललिपप उद्योगको यकिन तथ्याङ्क सरकारसँग छैन। घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता भएका 7वटा ललिपप उद्योग छन्। यसबाहेक बिना दर्ता पनि यस्ता उद्योग सञ्चालित छन्। कोरोना संक्रमणकालमा धेरै समस्यामा परेका यी उद्योगलाई टिकाइराख्न कतैबाट सहयोग भने भएको पाइँदैन। जिल्लामा अनुदानका केही कार्यक्रम आए पनि वास्तविक व्यक्तिसम्म पुग्न सकेको छैन। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। निर्मला हत्या प्रकरणमा पक्राउ परेका भारतीय नागरिक अलि हसन रिहा। डीएनए नमिलेपछि छुटेका हसनलाई माघ 20 मा उपस्थित हुन कञ्चनपुर प्रशासनको आदेश। चिसो बढेसँगै पर्सामा रुघाखोकी र निमोनियाका बिरामी बढे। नारायणी अस्पतालका बिरामीकोमा चाप, बालबालिका र वृद्ध वृद्धा बढी प्रभावित। कर्णाली प्रदेशमा 18 वर्षमाथिका 41% जनसङ्ख्यालाई कोभिड विरुद्धको पूर्ण मात्रा खोप। वैशाखसम्म लक्षित वर्गका सबैलाई खोप लगाउने दावी। र सरकारले 80% प्रिमियम सहयोग गर्दा पनि पाँच थरका किसान कृषि बीमामा भएनन् आकर्षित। किसानलाई जानकारी दिन कार्यक्रम नै छैनन्। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।